राजु मास्टर र राजु मास्टरनी हुनुहुन्छ। अर्को सिरियल आउनु ल्याउनको लागि छोड्यो भन्ने कुरा नि आएको थियो।
हजुर।
भित्री आन्तरिक कुरो थियो कि श्रीमान श्रीमती अलिक बढी थाहा हुनसक्छ कि यो कुरा, पहिला भाउजूले भनिदिनु।
त्यस्तो भएको थियो, त्यस्तो कुरा नि भएको थियो। मैले पनि अलिक छोड्नु हुँदैन होला, अब त्यहीबाट एउटा नाम आएको ठाउँ हो भनेर चाहिँ भने हो। तर अब यो बेलामा कमाउने बेला फेरि अब युट्युब च्यानल अहिलेको त अब युट्युब च्यानललाई पनि हेर्नु पऱ्यो नि त। र त्यस
समस्या के भइदियो भने अब हामीले त्यहाँ मेरीबासीमा काम गरेर 2-3 दिन मात्रै हामीलाई टाइम त्यहाँ चाहिने हो होइन, बाँकी हाम्रो 3-4 दिन टाइम चाहिँ हामीले अन्त काम गर्नै नपाउने भयो कि।
राजु मास्टर र बल्छी ध्रुवे त छुट्टै होइन नि फेरि,
छैन
छैन।
यो दुइटाको पनि हेर्नु पऱ्यो फेरि अहिले।
होइन, होइन यस्तो हुन्छ, सानोतिनो कुराले हामी छुट्टिनु भए पहिले छुट्टिसक्थ्यौँ। हामी केमा कन्फर्म छौँ भने हामी पैसामा क्लियर छौँ, एउटा कुरा टाइममा क्लियर छौँ। उसले सपोर्ट त्यति गरे हुन्छ, मैले पनि त्यति सपोर्ट गर्दै आउँछु होइन। त्यो भएपछि कुनै समस्या छैन। र मलाई सम्भवतः अहिलेसम्म बिहे गरेको 7-8 वर्ष भइसक्यो, सायदै हाम्रो घरमा डाडु पन्यो चलेको छैन भनेको भात नपकाएर होइन कि झगडा भएको छैन।
झगडा
एउटा अप्ठ्यारो काम अराउनु पऱ्यो कि त्यो के हो भन्दा तपाईँले गीत गाउने हो, तपाईँले राजु मास्टरको एक्टिङ गर्ने के कतिको सम्भावना हुन्छ?
मैले
सक्नुहुन्छ गीत गाउनु पऱ्यो तपाईँले।
गीत गाइदिने परेलीमा।
मैले गीत गाउने भनेपछि त
कुन चाहिँ गीत होला, जुन चाहिँ गाउनु पाइयो फेरि?
ओहो, सायदै जिन्दगीमा पहिलोचोटि टेन्सन दिनुभयो यार तपाईँले।
ल मेरो लागि जुन भयो नि। अब मलाई कस्तो टेन्सन हुने होला एक्टिङ
त्यो भाउजूको लागि डेडिकेट गर्नु दिनुहोस् न।
होइन,
घरमा गाउनु भएको
हो।
मैले अब म ठिक छ, उसको गीत आउँदैन, म चाहिँ त्यो एउटा दिन्छु हल्का होइन।
आज चाहिँ मैले गीत सुन्न पाउने भएँ कि मेरो लागि है फेरि स्पेसल मायाले।
ल त्यो के भन्छ त्यसलाई, त्यो तान्ने भन्छ नि, लर्को तान्ने त्यो टाइपको उडेर जुन छुन्छु भन्थेँ है।
ए ल ल ल तान्नु तान्नु ल। हो ल ल लगाउनु मलाई मनपर्छ। अहिले आएर यो मान्छे ठिक लाग्नु छोड्यो है मलाई।
ल
परेलीमा तरेलिँदै आँखा भरि आयो, परेलीमा तरेलिँदै आँखा भरि आयो, दिलको दियो बल्ने गरी प्यार सल्कायो।
परेलीमा भन्ने त्यो परेलीमा भन्दा चाहिँ अलिकति त्यो लाग्दैन कि नोट होइन, त्यो एबिसिडी हुन्छ होइन, त्यो डीबाट उठाए राम्रो हुन्थ्यो होइन।
अनि
घरको गुरु, घरको गुरु।
घरको गुरु उहाँ त महागुरु है, उहाँले सिकाए जस्तो गायो भने त बाबा टप हुन्छ।
म चाहिँ घरको गुरु उही दिन अनि घरतिर गयो हुन्छ झोला तुम्बो। अरूसँग पेमेन्ट लिएर गरिसकेको छु, अब घरको छ, अब पैसा दिने होइन होला बुढीले होइन।
भेट्टा गर्थ्यौँ हामी दुई बार मिलाई मिलाई, माया गाँस्यौँ भावनाको तार मिलाई मिलाई, माया गाँस्यौँ भावनाको तार मिलाई मिलाई, माया गाँस्यौँ भावनाको तार मिलाई मिलाई।
A complete artist web magazine, यो हो artistkhabar.com। नमस्कार अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। हामीले विभिन्न सेलिब्रिटीसँग कुराकानी गर्दै आएका थियौँ र आजको यो श्रृङ्खलामा भने पहिलाकै गेस्ट हुनुहुन्छ, सेकेन्ड एपिसोड भन्न रुचाउँछु मैले। राजु मास्टर पक्कै चिन्नु भएको छ, राजु मास्टर र राजु मास्टरनी हुनुहुन्छ, यति भन्छु पहिला। ओके, दुवैजना स्वागत छ।
हस्, आर्टिस्ट खबर हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई नमस्कार भन्न चाहन्छु।
अब चाहिँ मेरो बस्दै छोड्यो भनेर भनिसकेका छौँ हामीले होइन। अब राजु मास्टर भन्ने कि नभन्ने भन्ने कुरा अन्यल छु म, तर भन्न मिल्छ होला, फेरि आउने भन्नुभएको छ।
मिल्छ, किनभने यस्तो हो, राजु मास्टर भनेको क्यारेक्टर चाहिँ मेरो हो होइन, जस्तै मैले म हो नि त, मलाई म नै नभनेर त भएन नि त होइन।
जहाँ गए पनि राजु मास्टर छोडिँदैन।
एकदम एकदम।
ओके, राजु मास्टर नि भनेको थिएँ अघि मैले, राजु मास्टर दाइ भाउजू भन्छु मैले। त्यो भएर पहिला पनि एकचोटि हामीले दर्शकलाई देखाइसकेका छौँ।
हजुर
त्यतिखेर चाहिँ गायिका बन्छु भन्दै हुनुहुन्थ्यो, आज धेरै अन्तराल भइसकेको छ त्यो समयमा।
हजुर,
गायिका त भइसक्नु भएको छ, दर्शकले कतिको सुन्न हेर्न पाउनुभयो त्यो भिडियोहरू, किनकि अलिक कमै आयो कि त्यति त्यो दूरीमा भन्ने भइरहेछ।
गीत रेकर्ड एउटा भइसक्यो र आज मात्रै मास्टर टिभीमा एउटा गीत पनि मैले भर्खर अपलोड गरेको छु, उसको एउटा गीत होइन, र एउटा अब भिडियो बन्ने तयारीमा छ एउटा गीत चाहिँ।
दुईवटा गीत चाहिँ रेडी भयो। बजारमा चाहिँ आज बल्ल एउटा चाहिँ बजार भन्दा नि हाम्रो मास्टर टिभीबाट एउटा चाहिँ रिलिज भयो आज लिरिकल भिडियो, अर्को चाहिँ भिडियो बन्दैछ, उहाँ र म खेल्ने भन्ने सोचिरहेको छु।
ए बजारमा चाहिँ एउटा आयो, दुईवटा गाइसक्नु भएको छ, राम्रो हुन्छ त पनि। ओके, जस्तो दुईवटा गीत आइसकेको छ,
बन्नु चाहिँ आइसकेको छ,
बनिसकेको छ,
यो
आउने तयारीमा छ एउटा चाहिँ।
एउटा चाहिँ युट्युबमा आइसक्यो। यदि भर्खरै हेर्नुभएको दर्शकले चाहिँ मास्टर टिभी खोजी खोजी हेर्नु होला, सब्सक्राइब पनि गर्नु होला।
मास्टर टिभी
हजुर
भन्नु त पनि
हजुर,
मास्टर टिभीमा अहिले मेरी भाषा छोडेपछि मैले वाट र रातो पिरो भन्ने सिरियल ल्याइरहेको छु र एउटा सर्ट फिल्म हिजो मात्रै सुटिङ गरेँ। एउटा कमेडी होइन त्यो चाहिँ, एकदम अलिकति सिरियस टाइपको, दर्शकलाई चाहिँ सधैँ कमेडी मात्रै किन गर्नु, सिरियस पनि गरौँ न भनेर मैले चाहिँ लेखन डाइरेक्सन र आफू पनि खेलेको छु त्यसमा।
यदि जस्तो अब मेरी भाषाबाट राजु मास्टर देख्न पाइएन भन्नेका लागि त्यो गुमाउनु पर्दैन, किनकि अब मास्टर टिभीबाटै तपाईँ आइरहेछ, तपाईँको अरू क्यारेक्टर पनि आइरहेछन्।
आइरहेछ
ओके, यति भन्दै गर्दा गीतमा अब भिडियो दुईजना खेल्ने भन्ने कुरो लगभग लगभग फिक्स भइसकेको रहेछ भित्री कुरामा होइन, बाहिरी कुरा के के मिलाउनु पर्ला।
आइरहेछ।
हजुर
साँच्चीकै भाव त फिक्स भाव, साँच्चीकै भन्नाले त्यो एउटा दुईजनाको मात्रै हो कि अरू टिम पुरै
हजुरले भन्नु त
होइन, अब यस्तो हो, अब दुईजना बुढीले गाउने बुढो खेल्ने, बुढाबुढी खेल्ने भनेपछि अब अरू कसलाई सोध्नु पर्यो होइन?
अनि फिक्स भइगयो नि
क्यामेराम्यान मगाउने हो, डाइरेक्टर पनि आफै होला अझै
डाइरेक्टर आफै, अनि फिक्स भयो।
डाइरेक्टर आफै हो, अब मैले डाइरेक्सन गरिनँ भने त अर्थै भएन नि।
भएन
अनि अब जानेन भने अब पाटापुट्टा पारेर मिलाउने हो होइन?
मिलाउने। एनिवे, त्यो रमाइलो पाटो गीत चाहिँ पहिला अलिअलि सुनाएको थियौँ हामीले, अब बनिसकेपछि फाइनल भएर निस्किँदा झन् राम्रो आएको छ कि भन्ने कुरा भयो होला दर्शकका लागि, पक्कै खोजेर हेर्नुहुन्छ त्यो त मास्टर टिभीमा। अब यहाँ चाहिँ त्यो निस्किएको गीत पहिला गाउनु पऱ्यो कि
यो गीत चाहिँ अब आज भर्खर हालेको छ होइन, यसको यो चाहिँ भन्नुभयो
होइन, त्यो अर्को गीत चाहिँ होला त्यो हाम्रो
मैले सार्वजनिक
होइन, अनि मास्टर टिममा आएको चाहिँ भन्नुभयो, मास्टर टिममा आएको
ए अर्को आफ्नो गीत गाए नि भयो नि,
पहिला ए सार्वजनिक भएको गीत चाहिँ
त्यो पनि आफ्नै गीत हो, त्यो आज आएको आउनेवाला चाहिँ
त्यो त दुईजनाको छ नि त, केटा पनि
ए ओके, त्यो पनि गाउँला, फेरि गाउनु त पर्छ अहिले दुइटा।
डुएट हो यो गीत चाहिँ होइन।
सिङ्गल चाहिँ गाएन, सिङ्गल चाहिँ गायो भने अलिक बेटर।
यो सिङ्गल चाहिँ मेरो रेडी हुनेवाला, उहाँ र म खेल्ने भन्ने गीत चाहिँ रेकर्ड भइसक्यो, भिडियो हुन बाँकी छ।
रेकर्ड भइसक्यो, भिडियो बाँकी।
परेलीमा तरेलिँदै भन्ने गीत हो, मेरो गुरु आदरणीय चण्डीप्रसाद काफले उहाँले कम्पोज गर्नुभएको छ यो चाहिँ, अनि शब्द चाहिँ सगोत्री आचार्य हुनुहुन्छ, उहाँको शब्द रहेको छ। त्यो सुनाउनु। परेलीमा तरेलिँदै आँखाभरि आयो, परेलीमा तरेलिँदै आँखाभरि आयो, दिलको दियो बल्ने गरी प्यार सल्कायो, दिलको दियो बल्ने गरी प्यार सल्कायो, प्यार सल्कायो, परेलीमा तरेलिँदै आँखाभरि आयो।
ओके, निकै मिठो गीत गाउनुहुन्छ,
मैले ताली बजाइदिएँ।
Thank you.
राम्रो गाउनुहुन्छ। पहिला पनि धेरै दर्शकले तारिफ गर्नुभएको थियो होइन, किनकि नयाँ प्रतिभा रहेछ, त्यही पनि धेरै पछि सार्वजनिक गर्नुभयो होइन भाउजूलाई मिडियामा।
सिक्दैछ अझै भर्खर, अब क्लास अलि अझ सधैँ रेगुलर गर्न पनि भ्याइरहेको छैन होइन, अलिकति सिक्दैछ, धेरै सिक्नुपर्छ होइन।
भएको छैन, सिक्दैछु हल्का।
गीत सङ्गीत त भनेको त्यो अब त्यो केटीकेटी खेलाइ होइन होइन, गाह्रो चिज हुन्छ। सिक्दैछ जस 5-6 महिना त भयो भर्खरै होइन, 5-6 वर्ष त सिक्नै पर्छ होला होइन।
पर्छ पर्छ,
वर्षौँसम्म सङ्गीतमा लागेकाहरू त अझै पनि सिक्दैछु भन्दै हुनुहुन्छ अहिले पनि।
मिनिमम।
सिकेर सकिँदैन म्युजिक चाहिँ, अब हामी त स्टार्टिङ गर्दैछौँ।
ओके, जहाँसम्म लाग्छ चण्डी प्रसाद गुरु पनि सिक्दै हुनुहुन्छ होला अझै पनि, किनकि
उहाँले भन्नुहुन्छ अझ पनि सिकेर सकिँदैन भन्नुहुन्छ, 25 वर्ष सिकिसक्नुभयो तर पनि अझै सिक्नुपर्छ भन्नुहुन्छ। अब हाम्रो त सुरु नै भएको छैन।
भएको छैन है, जिरो लेभलमै छौँ।
हजुर
जो सङ्घर्ष गर्न छोड्नु हुँदैन, सिक्न छोड्नु हुँदैन।
उसको चाहिँ त्यो परेलीमा भन्ने त्यो परेलीमा भन्दा चाहिँ अलिकति त्यो लाग्दैन कि नोट होइन, त्यो एबिसिडी हुन्छ होइन, त्यो डीबाट उठाए राम्रो हुन्थ्यो होइन।
अनि
घरको गुरु, घरको गुरु।
घरको गुरु उहाँ त महागुरु है, उहाँले सिकाए जस्तो गायो भने त बाबा टप हुन्छ।
म चाहिँ घरको गुरु उही अनि घरतिर गयो हुन्छ झोला तुम्बो बोकेर।
तर धेरै कुरा सिकाउनुहुन्छ होला, किनकि तपाईँ पनि क्यामेरा एङ्गल थाहा भएको मान्छे, अभिनयको कुरादेखि लिएर त अलिअलि नलेज हुनसक्छ।
होइन, मलाई गीत सङ्गीतको बारेमा त थाहा छैन होइन, अब डाइरेक्सन लेखनको हाम्रो कमेडी फिल्डको चाहिँ थाहा छ।
डाइरेक्सन पार्ट चाहिँ
अनि अब गीत डाइरेक्सन चाहिँ गर्छु मैले होइन, 2-3वटा म्युजिक भिडियोहरू पनि मैले अरूसँग पेमेन्ट लिएर गरिसकेको छु। अब घरको छ, अब पैसा दिने होइन होला बुढीले होइन,
दिनुहुन्छ होला नि,
कमाएपछि दिन्छु नि, अहिले त पहिला
पहिला यताबाट लिने अनि फेरि दिने।
लास्ट टाइम माग्ने उसैले हो,
त्यही त।
ओके, जस्तो अब भाउजूलाई मैले प्रश्न चाहिँ धेरैलेको कौतूहलता यो मेरी भाषासँगै जोडिएको कारणले
ठिकै छ होइन।
हजुर
मेरी भाषा छोड्नुभयो, मेरी भाषा छोड्नुभयो, खास आन्तरिक कारण के रहेछ भन्ने बुझ्नलाई साह्रो इच्छाको कुरो हो जसलाई पनि।
हजुर
बल्छी ध्रुवे र राजु मास्टरलाई छोडे, बल्छी ध्रुवे एकातिर व्यवसायतिर लागे, तर त्यो त अब त्यसैको लागि मात्रै छोडेको त होइन,
हजुर
होइन होइन,
अझै पनि भित्री कुरा आएको छैन भन्ने कुरा हो। कता कता युट्युबमा अर्को सिरियल आउनु ल्याउनको लागि छोड्यो भन्ने कुरा नि आएको थियो।
हजुर।
भित्री आन्तरिक कुरो थियो कि श्रीमान श्रीमती अलिक बढी थाहा हुनसक्छ कि यो कुरा, पहिला भाउजूले भनिदिनुहोस्।
होइन, आन्तरिक कुरोहरू सबै उहाँहरूले भनिसक्नुभयो, कुरो खास त्यही नै हो। त्यही अब आफ्नो अकाउन्टमा काम गर्न नपाउने, खालि मेरी भाषा गर्नुपर्ने, त्यस्तो त्यस्तो कारण, उहाँहरूको त्यस्तो कारण भन्ने चाहिँ बुझ्छु है म चाहिँ। त्यस्तो भित्री अरू नै कारण भन्ने चाहिँ छैन, त्यही कारणले कामहरू।
अरू सल्लाह चाहिँ छोड्नुभन्दा अगाडिको सल्लाह कस्तो थियो? अलिक सिरियस पनि हुन्छ, यति वर्षसम्म गरेको, दर्शकले यति धेरै माया गर्नुभयो, यसैका कारण यसैलाई छोड्ने र भन्ने खालको उहाँले त्यस्तो खालको
सल्लाह त्यही त्यस्तो भएको थियो, त्यस्तो कुरा नि भएको थियो। मैले पनि अलिक छोड्नु हुँदैन होला, अब त्यहीबाट एउटा नाम आएको ठाउँ हो भनेर चाहिँ भने हो। तर अब यो बेलामा कमाउने बेला फेरि अब युट्युब च्यानल अहिलेको त अब युट्युब च्यानललाई पनि हेर्नु पऱ्यो नि त। अनि त्यही भएर
अनि समस्या के भइदियो भने अब हामीले त्यहाँ मेरीबासीमा काम गरेर 2-3 दिन मात्रै हामीलाई टाइम त्यहाँ चाहिने हो होइन, बाँकी हाम्रो 3-4 दिन टाइम चाहिँ हामीले अन्त काम गर्नै नपाउने भयो कि। अनि म चाहिँ बारम्बार के भन्थेँ भने मिडिया हबलाई र बल्छीलाई पनि हामीले काम गर्नु पाउनुपर्छ, बरु हामीलाई पेमेन्ट जति हो त्यति दिनुहोस् तर काम थपिदिनुहोस् होइन। हामी एउटा मेरीबासी काम गरेर हामी 4 दिन घरमा बसेर हुँदै हुँदैन, हामीलाई काम पुगेन। जस्तै अब यो उमेरमा काम नगरिकन बसिरहनु पऱ्यो भने त्यस्तो जस्तो नमजा केही पनि भएन होइन। अनि काम पुगेन, त्यो 2 दिन काम गरेर अरू दिन केही गर्नै नपाउने भनेपछि त त्यसले त सिधै अब हामीलाई त एकदमै गाह्रो भयो कि, त्यो कारणले हो। विशेष गरी
अनि मेरी बासै गरे पनि उहाँहरूले आफ्नो काम नै गर्न पाएको भए चाहिँ ठिक थियो, त्यो भए चाहिँ हुन्थ्यो भन्ने कुरा हो मेरो पनि।
तर अब चाहिँ जस्तो अब एकचोटि छोडिसकियो भनिसकियो होइन, मेरी बस आफ्नो ढङ्गले चलिरहेछ अहिले पनि, दर्शकले माया गर्नुभएको छ, पहिलाका कलाकार आउनु भएको छ, लोकप्रियता छँदैछ, अब पनि फर्किने सम्भावना जस्तै अब मिडिया हाउससँग फेरि पनि कुरा पनि मिल्ला, फेरि दर्शकले चाहनु होला।
मेरी बासीमा त हामी सम्भवतः थाहा छैन, आइँदैन होला, तर हाम्रो यही असार पछि नै लगभग एनटिभीमै प्रोग्राम आउँदैछ। बल्छी धुर्वे, राजु मास्टर, यहाँ दिपक दाई देखिरहेको छु मैले, दिपक शर्मा हाम्रो दिपक दाई आदरणीय दाई हुनुहुन्छ। त्यही गेटअप, त्यही परिवेश, त्यही स्वादमा र नाम खुलाउँदिनँ, धेरै हामीसँग काम गरेका साथीहरू पनि आउँदै हुनुहुन्छ। मेरी बासी नभइकन पनि अरू ग्रुपमा पनि त काम गरिरहेको छ नि त, धेरै धेरै साथीहरू छन्। जस्तै पहिलाका सिरियलहरू, जस्तै अहिले मेरी बासी र भद्रगोल बाहेकका कलाकारहरू पनि त छन् नि, कति सिरियल बन्द भएको छन्, ती कलाकारहरू सबै विदेश त गएका छैनन् होइन, छन् नि। पुरा पहिला पहिला कति थिए, तितो सत्यका कलाकारहरू थिए, जिरे खुर्सानीका कलाकारहरू छन् होइन, धेरै कलाकारहरू हामीभन्दा धेरै सिनियर दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ। उहाँहरूलाई बोलाएर हामीले मेरी बासेकै स्वादमा मेरी बासेकै पाराको छिट्टै आउँदैछौँ, एनटिभीमै आउँदैछौँ। र दर्शकले राजु मास्टर बल्छी धुर्वेलाई जसरी देख्नु भएको थियो, जसरी माया गर्नुभएको थियो र माया गरिरहनु पनि भएको छ, यति हो कि अलिकति 2-4 महिना, 4 महिना पनि नभनौँ, 1-2 महिना मात्रै ग्याप हो, हामी फेरि आइ नै हाल्छौँ।
ओके
असार मसान्तपछि एनटिभीको टेन्डरको प्रक्रिया हुन्छ। एनटिभीको टेन्डरमा असार मसान्त नभए टेन्डरमा टाइम हुँदैन। टाइम लगभग लगभग हाम्रो एजेन्सीसँग धेरै ठाउँमा कुरा भइसकेको छ, हामी एक ठाउँ न एक ठाउँबाट आउने कन्फर्म भइसक्यो।
ओके, राजु मास्टर र बल्छी धुर्वे त छुट्टै होइन नि फेरि,
छैन
छैन,
यो दुइटाको पनि हेर्नु पऱ्यो फेरि अहिले।
होइन, होइन, यस्तो हुन्छ, सानोतिनो कुराले हामी छुट्टिनु भए पहिले छुट्टिसक्थ्यौँ। हामी केमा कन्फर्म छौँ भने हामी पैसामा क्लियर छौँ एउटा कुरा, टाइममा क्लियर छौँ, र कुनैलाई केही कुरा चित्त बुझेन भने मनमा राख्दैनौँ हामी, उतै भनिदिन्छौँ।
त्यो भयो।
सायद त्यो राम्रो होस् या नराम्रो पक्ष होस्, दुइटैले क्लियर गरिदिन्छौँ भनेपछि त्यही हो सबैभन्दा समस्या। कि पैसामा हुन्छ कि मनमा त्यो तुस भन्छ नि, त्यो भित्र मनमा कुरा राखिरहने कि त्यो त्यस्तो कुराले हो मेन फाटो आउने।
मनमा कुरा राख्ने
हामी त्यो कुरामै क्लियर छौँ कि।
यति भएपछि ढुक्क, किनकि जस्तो अब मेरो सँगै देखिरहँदाखेरि यिनीहरू मिलिरहेछन् भन्ने हुन्छ, केही समय नदेखेर कतै यी दुइटाको पनि मनमुटाव भयो कि भन्ने एउटा शङ्का हुन्छ। यति भनेपछि क्लियर भयो
होइन, हामी अहिले पनि कार्यक्रममा हिँडिरहेछौँ, प्रोग्रामहरू स्टेज प्रोग्रामहरू गरिरहेछौँ होइन, सँगै गरिरहेछौँ। अहिले भर्खर पनि म बल्छीको फुटसलबाटै आएको हो होइन। त्यस्तो उ छैन, हामी त छिटै अब आउने बित्तिकै ए दर्शकले आइहाले भनिहाल्नुहुन्छ कि, धेरै टाइमै लाग्दैन।
भनिहाल्यो।
देख्नुहुन्छ अनि आफै थाहा हुन्छ।
ओके, अब भाउजूले चाहिँ जस्तो अब मेरी बासे जहाँसम्म लाग्छ मेरी बास चाहिँ खेलिसक्नु भएको थियो विवाह गर्दाखेरि 7-8 वर्ष कति खेलिसकेको थियो भन्नु खोजेको।
खेल्छ,
त्यो मेरी बासे त दिमागमा यति थियो कि आफ्नो श्रीमानको खालि मेरी बासे मेरी बासे मात्रै भइरहन्थ्यो नि त।
हो,
अहिले कतिको मिस गर्नुहुन्छ त? कहिले काहीँ त हेर्नुहुन्छ होला युट्युब टिभीमा?
हेर्छु, म हेर्छु, सबै हेर्छु, हेर्छु, कमेन्टहरू पनि हेर्छु, सब हेर्छु, राम्रो लाग्छ,
म अहिले नै हेर्छु, मेरो भाषा अहिले नै हेर्छु, राम्रो भइरहेछ।
अहिले त अझै पनि अहिले आजको एपिसोडसम्म पनि दर्शकले खोजिरहनु भएको छ बल्छी र राजु मास्टरलाई।
हेर्छु, मिस गर्छु म। हजुर, खोज्नु।
तपाईँले केही भन्नुहुन्छ जस्तो हुन्छ नि, कति धेरै माया रहेछ है भन्ने कुरा अझै बढी थाहा भयो कि अहिले?
हो एकदम, होइन माया छ त्यहाँ भन्ने मैले फिल गर्छु, त्यसमा उहाँहरूलाई नै हेर्न मन लाग्छ, तर त्यही कारणले गर्दाखेरि भन्ने छ मनमा, अनि त्यही भएर चित्त बुझ्छ, अब के गर्ने, नत्र देख्न नै मन हो हामीलाई नि।
जस्तो पहिला पहिला बरु कमेन्टमा लेख्ने कुराहरूमा जस्तै बल्छी धुर्वेको एक्टिङ राम्रो लाग्यो है, राजु मास्टरको राम्रो लाग्यो भन्थ्यो होला दर्शकले, यी कमन कुराहरू थिए, दर्शकको माया छँदैछ भन्ने कुरा। अहिले कतिको हेर्नुहुन्छ कतै कसैले मेरी बासेको बारेमा तपाईँको बारेमा लेखेका स्ट्याटस होस् कमेन्ट होस् कतिको निहाल्नुहुन्छ?
होइन, मैले हेर्छु, कमेन्टहरू पनि हेर्छु, सिरियल पनि हेर्छु, राम्रो पनि भइरहेछ होइन। दर्शकहरूले माया नगरेको भए खोज्नुहुन्थेन होइन, खोज्नुहुन्छ, धेरैले धेरैले खोजिरहनु भएको छ।
माग्ने बुढा धुर्मुस आइदिए हुन्थ्यो भनेर वर्षौँ दर्शकले खोजिरहनुहुन्छ भने हामीलाई पनि खोजिरहनु भएको छ, खोजिरहनु पनि हुन्छ। र हामी चाहिँ दर्शकको मायालाई चटक्क भुलेर गएका छैनौँ, आउँछौँ। र आएपछि एक दुई हप्तापछि दर्शकहरूलाई ए आए यिनीहरू नै आए ओके भन्ने भइहाल्छ। यति हो कि बारीको पाटो मात्रै फरक हो कि वल्लो पाटो र पल्लो पाटो भन्ने मात्रै हुन्छ।
मान्छे उयो
लत्ता हानेर बारीको बाटा पुगे मात्रै हो, फेरि आउनुहुन्छ। यो मेरो बसबाटै जन्मेको डाइलग हो होइन, माग्ने बुढाले।
र अझै अर्को कुरो मैले भनिदिनु खोजेको, सम्भव भयो भने मेरी बासेका पहिलाका छुटेका केही कलाकारहरू, जुन नाम भन्दिनँ, सिनियर कलाकारहरू पनि हामीसँग इन्भल्भ हुने सम्भावना लगभग लगभग 80% छ
अहिलेको तपाईँहरूको नयाँ सिरियलमा
हाम्रो नयाँ सिरियलमा। अब लगभग मेरी बासेमा यो कलाकार चाहिन्थ्यो, भइदिए हुन्थ्यो भन्ने दर्शकहरूको एकदमै उसलाई ध्यानमा राखेर हामीले उहाँहरूसँग रिक्वेस्ट गरिरहेको छौँ।
उहाँहरूसँग काम गर्न रेडी।
भयो भने हामीभन्दा सिनियर कलाकार पनि हाम्रो ग्रुपमा हुने पक्का छ।
त्यसो भए सहजै गेस गर्दा हुन्छ, पहिला मेरो बसमा को को थियो? माग्ने बुढा, धुर्मुस, तक्ने बुढा।
अब गर्नु पऱ्यो को को
होइन,
अब गन्दै
भनेर।
अब त्यो यो नभनौँ होइन,
गन्दै जाँदाखेरि अब फेरि तपाईँभन्दा सिनियर भनेपछि धेरै छैन नि त, त्यो हिसाबले पनि दर्शकले गेस गरिसक्नु भएको छ।
होइन अब त्यो यो नभनौँ होइन, अब जस कुराकानी भइरहेछ
देखिहाल्नु
सम्भावना, किनभने एउटा ग्रुप बनाउँ भन्ने कुरा भइरहेछ। ग्रुप हाम्रो परिवार परिवारै हो, उही ठुलाइको छोरो, कान्छा दाइको छोरो, माइलो छोरो, जेठो छोरो भन्ने जस्तो मात्रै हो होइन। हामी सबै छोराछोरी नै हो मेरी बासेका र त्यस्तै नै हुन्छ।
त्यस्तै मेरी बासे जस्तै एउटा सिरियल आउँछ।
उही के हुन्छ भने कान्छो छोरो छुट्याएर साइडमा घर बनाए जस्तो मात्रै हुन्छ कि।
त्यही टिभी हो, फेरि त्यही टिभी हो, टाइम
यसो यसो यसो
त्यही टाइम फरक भयो।
फरक भन्ने भयो।
यसो आँगनबाट हेऱ्यो भने पुरानो घर देखिन्छ मेरी बासे होइन, यतापट्टि हाम्रो अर्को बासे टाइपको हुन्छ कि एउटा होइन, त्यो टाइपको हुन्छ। अनि हामी मेरी बासेको कलाकार, मेरी बासेको मिडिया हाउससँग पनि टाढा भइँदैन। अहिले पनि मेरो अहिले भर्खर पनि फोन भइरहेको थियो संसारसँग, मिडिया हाउसका धेरै कर्मचारीहरूसँग अहिले पनि कुराकानी भइरहन्छ। पुराना हामीसँग काम गरिरहेका कलाकारहरूसँग कुरा कुनैसँग पनि नराम्रो छैन, एकदम राम्रो भइरहेछ।
नराम्रो भएर निस्क्यो होइन खासमा, ठिक छ।
अब चाहिँ फेरि गीत सङ्गीतमा आउँछ एकचोटि। यता गयो भने कमेडी सिरियलतिर, यतातिर आएर घरमै कलाकार हुनुहुन्छ दुवैजना होइन।
गीत
यो माहौल चाहिँ पहिला, यो माहौल चाहिँ कतिको रमाइलो हुँदो रहेछ। जस्तै कतिपयले घरको आफ्नो श्रीमतीलाई कलाकारितामा नल्याउँ भन्ने हुन्छ, कतिपयलाई चाहिँ बरु सिकाएर भयो भने ल्याउँ भन्ने हुन्छ कि। त्यो जहाँसम्म लाग्छ तपाईँहरू दुईजनाको चाहिँ एकदम तालमेल मिलेको छ। तपाईँले पनि धेरै सपोर्ट गर्नुहुन्थ्यो उहाँलाई, उहाँले पनि गीत गाउँछु भन्दा ओके हो, एकअर्कामा त्यति हुनुहुन्थ्यो।
मैले पनि उहाँको काममा सपोर्ट गर्छु, सपोर्ट धेरै छ।
अहिले चाहिँ कतिको त हुन्छ नि, गीत गाउन कहिले काहीँ जाउँ सिक्न भन्दाखेरि म छुट्टी अलि जानु पर्ला अथवा साँझ मात्रै घरमा भेट होला।
होइन, त्यो यस्तो हो, मान्छेमा अन्डरस्ट्यान्डिङ कति छ, जस्तै कुन नजरले हेर्ने, अब उसले फिल्म लाइनलाई कसरी हेर्ने, मैले गीत सङ्गीतलाई कसरी हेर्ने भन्ने कुरामा भर पर्छ। धेरैको के हुन्छ, बुझ्दैन कि श्रीमान भनेको के हो, श्रीमती भनेको के हो, पहिलो कुरो क्लियर हुनु पर्यो। श्रीमान हुँदैमा जे जे गर्न नि पाउने, जहाँ जान नि पाउने, जे सिक्न नि पाउने, श्रीमती हुने बित्तिकै सिक्न नपाउने, कहीँ गयो भने किन ढिला, किन गइस्, कति सिकिस् भन्ने कुराहरू क्वेसन मार्क ठडिन्छ भने त्यो घरमा समस्या हुन्छ होइन। जब भित्री रूपमा आफ्नो भित्री मनदेखि नै के पैसा भनेको त सबैले कमाउलान् होइन, हामीसँग पैसा छैन, तर हामीसँग के छ भने मन छ कि। जस्तै मैले श्रीमतीलाई बुझाएको छु, श्रीमती मलाई बुझाएको छ भने एक छाक भात भए पनि हामी बाँडेर खान्छौँ कि। हामीलाई भोलि अगाइन्जेल डकार आइन्जेल चाहिँदैन, भोलि डकार आइन्जेल खानेलाई फेरि कमाइएला, तर त्यो दिन त्यो छाक त्यो बेलुकाको साँझ जति छ खुसी भनेको उसले सपोर्ट त्यति गरे हुन्छ, मैले पनि त्यति सपोर्ट गर्दै हुन्छु होइन।
हो,
त्यो भएपछि कुनै समस्या छैन। र मलाई सम्भवतः अहिलेसम्म बिहे गरेको 7-8 वर्ष भइसक्यो, सायदै हाम्रो घरमा डाडु पन्यो चलेको छैन भनेको भात नपकाएर होइन कि झगडा भएको छैन, अहिलेसम्म त्यस्तो भएको छैन।
झगडा
अब त बिस्तारै अब बिस्तारै छोरो पनि हुर्किँदै जान्छ, अब छोराको लाइफको बारेमा सोच्नुपर्छ के पर्छ, अनि अलिक व्यवहारिक झन् भइँदै गइन्छ होइन, व्यवहारिक भइँदै भइँदै गइन्छ।
सोच्दै टाइम जान्छ।
अब त्यो झगडा गर्ने, कुटपिट गर्ने, कराउने, गाली गर्ने भन्ने त झन् हराउँदै जान्छ। बिहे गरेको 1-2 वर्ष बढी झगडा पर्ने भनेको होइन, अब त्यो पार भइसक्यो होइन, अब हामी अलिक परिपक्व भइसक्यौँ जस्तो लाग्छ कि।
त्यो टाइम गइसक्यो।
अनि अब कहिले कहिले यसो कहिले कहिले त झगडा पऱ्यो नि रमाइलो हुन्थ्यो जस्तो लाग्छ कि फेरि
झगडै नहुने
माया अलिक बढी पनि हुन्छ त्यस पछाडिको होइन।
होइन।
रिसाएर एकजना बस्दियो भने अलिक समय नबोल्दाखेरिको माया त फरक हुन्छ। कहिलेकाहीँ भाउजू झगडा गर्न कोसिस गरिदिनु न, उहाँले भनिरहनु भएको छ झगडा हुन्थ्यो भयो हुन्थ्यो।
त्यस्तो
हुन्छ, त्यो अनुहारमा झगडा गर्ने टाइपको हुन्छ नि त। अब हामी भए त एक्टिङ गरेर जबरजस्ती रिस देखाउन पनि सक्थेँ नि त म त, रिस नभए नि रिस देखाएछ ऊ, अनि ऊ चाहिँ अब त्यो अनुहारमा आउँदैन, अनि त्यो झगडा गरेको चाहिँ लाग्दैन कि, रिसाएर झगडा गरे पो यसले साँच्चै रिसायो कि भन्नु।
रिसै उठ्दैन। अब मलाई एक्टिङ गर्न आउँदैन, म त झन् गीत गाइदिन्छु, झन् मक्खै पर्नुहुन्छ।
अब त्यो भित्री रूपमा नआएको अनुहारमा रिस त देखिहाल्छ नि।
यस्तो हुन्छ कि सानो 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 भनाइ त भइहाल्छ, ठाकठुक पर्ने भन्ने त हुन्छ, त्यो झगडा भन्ने त छैन, पहिला पनि भएन, अहिले नि भएको छैन, नहोस् भने नहोस् भने।
अब झन् हुँदैन होइन। ओके, अब चाहिँ अघि एउटा गीत गाइयो आफ्नो तपाईँको, अब अर्को गीत
हजुर, अर्को चाहिँ यो हाम्रो मास्टर टिममा हालिसकेको थियो मेरो डुएट, आज भर्खर रिलिज गरेको छ।
आइसकेको छ है। डुएटमा को हुनुहुन्छ मेलमा?
विजय विष्ट मेरो साथी हो, त्यहीँ सिक्नुहुन्छ उहाँ।
ओके, उहाँलाई नि सम्झौँ होइन, हुन्छ त।
भेट्टा गर्थ्यौँ हामी दुई बार मिलाई मिलाई, माया गाँस्यौँ भावनाको तार मिलाई मिलाई, माया गाँस्यौँ भावनाको तार मिलाई मिलाई, माया गाँस्यौँ भावनाको तार मिलाई मिलाई। ए यो गीत चाहिँ मास्टर टिममा गएर सुनिदिनु होला।
यो सुन्दाखेरि तपाईँले हुन त धेरै गीत गाउनु भएको छैन, दुईवटा गाउँदैन, यसो सुतेर सुन्ने खालको गीत अहिलेसम्मको रहेछ होइन। स्टेजमा अहिलेसम्म गइहालौँ भन्ने हुँदैन, कुनै एउटा नयाँ कलाकार आउनुहुन्छ स्टेज टार्गेट गरेर कि त
छैन।
हजुर,
त्यो रहेनछ।
होइन, मैले उसलाई चाहिँ बरु 2-4 वर्ष अझै टाइम लागोस्, तर जग बलियो भयो भने घर बलियो हुने हो होइन। जग चाहिँ बलियो बनाउँदै जानुपर्छ। भोलिको दिनमा झिका के भन्छ, झिर्का दाउराको जस्तो आगो, झिर्का दाउराको आगो हुर्र हुन्छ अनि हुर्रै निप्छ कि। तर अँतिलो दाउरा भन्छ नि, अग्राको दाउरा भयो भने साँच्चै भन्यो भने भोलिपल्ट आगो खोज्न जानु पऱ्यो भने नि त्यहाँ धुवा पुताइरहेको हुन्छ नि होइन।
हो,
त्यो आउनु पऱ्यो।
त्यो हुनुपर्छ भनेर मैले उसलाई जग बलियो बनाउनलाई कोसिस गरिरहेको छु।
त्यही त्यो भएर हतार गरेको छैन मैले गीत निकाल्न।
हतार नगर्ने, अझै हामीले उसलाई चाहिँ उसको गीतहरू त्यो बजारमा ल्याउनलाई अझै टाइम लाग्छ, सिक्नु धेरै पर्छ।
ओके, एउटा अप्ठ्यारो काम अराउनु पऱ्यो कि त्यो के हो भन्दा तपाईँले गीत गाउने हो, तपाईँले राजु मास्टरको एक्टिङ गर्ने कि कतिको सम्भावना हुन्छ?
मैले
सक्नुहुन्छ? गीत गाउनु पऱ्यो तपाईँले।
गीत गाइदिएन परेलीमा,
मैले गीत गाउने भनेपछि त
कुन चाहिँ गीत होला जुन चाहिँ गाउनु पाइयो फेरि?
ओहो, सायदै जिन्दगीमा पहिलोचोटि टेन्सन दिनुभयो यार तपाईँले
मेरो लागि जुन भयो नि। अब मलाई कस्तो टेन्सन भयो होला एक्टिङ
त्यो भाउजूको लागि डेडिकेट गर्नु दिनुहोस् न।
होइन।
घरमा गाउनु भएको छैन।
हो।
मैले अब म ठिक छ, उसको गीत आउँदैन, म चाहिँ त्यो एउटा दिन्छु हल्का होइन।
आज चाहिँ मैले गीत सुन्न पाउने भएँ कि मेरो लागि है, फेरि स्पेसल मायाले।
ल त्यो के भन्छ त्यसलाई, त्यो तान्ने भन्छ नि, लर्को तान्ने टाइपको घाँटी।
ए ल ल ल, तान्नु तान्नु त
कलाकारहरू गायक गायिकाहरू प्रायः के गर्छन् भने आज मेरो अलिक घाँटी बसेको छ चिसोले, बाटोमा टाढा आइयो के के गरियो भन्छन्।
एक्टिङ
मेरो पनि त्यही अलिअलि भइरहेको छ होइन,
तपाईँको पनि बसेको छ, ल बसेकै
बसेछ बसेको नराम्रो
बसेको छ होइन। त्यही अनुसार सुनिदिनु न। उडेर जुन छुन्छु भन्थेँ है,
हो। ल ल लगाउनु, मलाई मनपर्छ।
सक्यो
आउँदैन यार, त्यति हो
ए उडेर जुन त भन्नु न आउँछ के।
आउँदैन यार मलाई त्यो आउँदैन। त्यो त्यो नआउने कामै नगरौँ कि, नजानी गाउँको बाटै नसोचौँ भनेको एकदम राइट हो कि कुरो।
गर्नुभयो, मनमा गाइसक्नु भयो कि।
ए भगवान्, कस्तो राम्रो थियो गाउनु होला भनेर कत्रो आशले सुने।
अनि त्यो राग हो कि के भन्छ नि त। अब एक्टिङ गर्न, एक्टिङ गर्न, एक्टिङ चाहिँ गर्न
अब राजु मास्टरको एक्टिङ,
एक्टिङ अहिले आएर यो मान्छे ठिक लाग्छ छोडे है मलाई।
ल।
त्यो डायलग हिट पनि छ।
अब आएको डाइलगले
उडेर जुन छुन्छु भन्थेँ, चुज त राम्रो गर्नुभएको थियो नि, फेरि तपाईँलाई मनपर्ने गीत रहेछ
अनि त्यसमा पनि कारण छ के होइन,
मपट्टि
भने उहाँलाई चुज गर्नु, त्यो गीत चुज गर्नु पनि त एउटा त खुसी बनाउनु पनि।
अनि त्यो पनि त एउटा ठुलो कुरो हो नि।
ल एकदम thank you so much, मलाई एकदम
हो
फेरि अगाडि तानिसक्नु भएको थियो त्यो अर्को के भन्छ त्यसलाई
मनपर्यो।
लर्को लर्को त्यसलाई के राग भयो के भन्छ मलाई चाहिँ आउँदैन होइन।
तान्नु पनि खोज्यो, आलाप भन्छ।
आलाप, ए आलाप, मेरो फेरि त्यो आलापै राम्रो छ कि
अगाडि तानिसक्नु भएको थियो।
आलाप आलापको अ पनि भएन कि
भएन? ए भएन भने त ठिकै छ, भए चाहिँ राम्रै हुन्थ्यो।
ठिकै छ, भएन चाहिँ ठिकै छ होइन।
ठिकै छ।
भएको भए फेरि गायक गायिका दुइटै हुनुहुन्थ्यो फेरि।
होइन यस्तो हुन्छ, मैले फेरि गीत गाउन थालेँ भनेर ऊ अब म गीत गाउन थालेँ, ऊ एक्टिङ गर्न थाल्यो भने फेरि अर्को 10 वर्ष त्यसै जान्छ कि
उहाँ गायक बन्नुहुन्न अहिले, फेरि फेरि बर्बाद हुन्छ, टाइम लम्बिन्छ, त्यो
होइन।
किनकि सँगसँगै त यहाँसम्म आइएको छ होइन।
यतिकै ठिक छ।
होइन, यो रमाइलोको पाटो थियो, आफूले नजानेको काम पनि कहिलेकाहीँ गर्दाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा हुन्छ होइन। कहिलेकाहीँ ट्राई पनि गर्नुभएको थिएन घरमा यस्तो कुरा?
होइन यस्तो हुन्छ, नजानेको कामतिर कहिले कहिले नजाने, अब मैले गाडी चलाउनु जान्दिनँ, कहिले कहिले चलाउँ न त भन्न थाल्यो भने चाहिँ गएर एक्सिडेन्ट हुन्छ है।
यो डायलग त बोलिन्छ।
त्यहाँबाट सकेसम्म नजाने काम छुँदै नछुनु भन्छु कि मैले।
हो, जानेपछि मात्रै। ओके, अन्तिमतिर कुराकानी गरौँ। जस्तो अहिले भर्खर मात्र गीत आएको छ होइन, धेरैले थाहा छैन होला, हामी भनिरहेको छौँ, मास्टर टिभीमा गएर हेर्नुभयो भने थाहा हुन्छ, अथवा राजु मास्टर र उहाँसँग फेसबुकमा जोइन भएकोलाई पक्कै नै सेयर गरिसक्नु भएको छ, त्यो पनि थाहा हुन्छ।
मास्टर टिभी मेरो आफ्नै युट्युब च्यानल हो।
अरू केही आफ्नो गीतको बारेमा, जस्तो अब यो यस्तो खालको गीत हो भन्ने होला, केही छ?
यो अहिले अब भिडियो चाहिँ बनाइसकेको छैन, लिरिकल भिडियो हो। यो गीत अब सुनिहाल्नुभयो, यो त्यस्तो डान्सिङ प्याटर्न त्यस्तो पनि होइन, अब ठिकै खालको सुनेर हेर्नु न कस्तो लाग्छ मैले भन्दा पनि।
तपाईँ चाहिँ गायिकाको हिसाबले भनिदिनु भयो, एउटा दर्शक हिसाबले, तपाईँ त दर्शकै हो नि, गीतको लागि त?
दर्शकले चाहिँ
म दर्शक यस्तो हो, ठिकै छ। अब यस्तो हुन्छ, भित्री कुराहरू त्यो नोट लाग्यो लागेन के के भन्ने त हामीलाई थाहा हुँदैन होइन। नर्मली यसो सुन्दा राम्रै छ अहिलेसम्म होइन। जस मैले जति उसलाई टाइम सिक, यसो गर यसो गर भनेर पठाइरहेको छु, ठिकै ठाउँमा राम्रै ठाउँमा पठाइरहेको छु भन्ने आफ्नो मनमा लागिरहेछ होइन। जे जे चिजमा चाहिँ हुन्छ, सम्भावना छ, त्यसैमा कोसिस गर्ने हो। कसैलाई त्यो भगवान्ले दिँदै दिँदैन होइन, त्यो गलै छैन, छँदै छैन, कति नै छैन, जति मिहिनेत गर्दा नि हुँदैन भन्ने लागेर नि काम छैन। अनि कसैलाई चाहिँ अवसर पायो भने गर्छन् भन्नेहरूलाई चाहिँ लाग्दाखेरि सपोर्ट गरिदिनु पर्ने हुन्छ। धेरैको समस्या लेडिजलाई, केटालाई भन्दा केटीलाई गाह्रो के छ भने अझै विवाह भइसकेपछि अब सासूलाई मनाउनु पर्ने, ससुरालाई मनाउनु पर्ने, सबैभन्दा पहिला त बुढालाई मनाउनु पर्ने, अनि सबैले खाएका भाँडा माझेर सबैलाई चाहिँ चित्त बुझाएर हिँड्नु पर्ने, अनि हिँडेर गएर 1 घन्टा आधी घन्टा 45 मिनट कति हुन्छ सिकेर आएपछि फेरि घरको बच्चा बच्चीका लुगाफाटादेखि लिएर स्कुल जाने आउने के के हुन् सबै मिलाइदिएर फेरि त्यो बेलुका सासूले खाएको भाँडाकुँडा थन्को मन्को लाउनुलाई लेडिजलाई बिहे गरेकालाई धेरै गाह्रो छ होइन। अनि क्लासमा पढाएको चिजहरू कतिखेर सिक्ने, जस्तै हार्मोनियम सिक्नुपर्ने हुन्छ होला, हार्मोनियमलाई टाइम कतिखेर दिने, त्यो कुराहरूमा चाहिँ हाम्रो मैले चाहिँ सहज बनाइदिएको छु होइन, उसलाई सहज छ।
रियाजहरू गर्नुपर्छ।
एउटा कुरो हामी जोइन्ट फ्यामिलीमा छैनौँ अहिले, अब बुढाबुढी र बच्चा मात्रै छ होइन। अझ जोइन्ट फ्यामिलीमा हुने होला कति गाह्रो होला होइन।
गाह्रो।
उसलाई अहिले त बच्चा स्कुल पठाएर अनि आएर क्लास लिएर जानलाई त यति गाह्रो भइरहेको छ, टाइम म्यानेज गर्न गाह्रो हुन्छ होइन। भने जोइन्ट फ्यामिलीमा भएकोलाई कति गाह्रो हुन्छ होला। उहाँहरूलाई कसैको घरमा बुहारी छोरीलाई अझै सजिलो हुन्छ, बुहारी त्यस्तो हुनुहुन्छ भने बुहारीको इच्छा पनि बुझिदिनुहोस् होइन। मेरो भनाइ चाहिँ जे
सपोर्ट
सासु ससुरा भएर
काम गर्नु, जसले जे काम गर्नु खोज्छ उसलाई चाहिँ नराम्रो छ भने जा भन्ने होइन, रोकिदिने हो। राम्रो छ त्यो चिज, त्यो ठाउँ राम्रो छ, जान हुने ठाउँ हो भने चाहिँ मन चाहिँ नमारिदिनु होला भन्न चाहन्छु म चाहिँ।
ओके, यो चाहिँ सासु ससुरा भएर, सासु ससुरा भएर बोलिदिनु भयो।
यस्तो धेरै सपोर्ट
म होइन, ठुलै मान्छे भएछु क्या।
श्रीमान भएर नि बोल्नु भयो होला, श्रीमानले पनि त कति सपोर्ट
हो, अनि श्रीमानको सपोर्ट, सबैको सपोर्ट भइदियो भने सिक्नेलाई जे ऊ मात्रै भएन, एक्टिङको कुरा त्यो यावत कुराहरू।
चाहिन्छ नि त। होइन, मलाई कस्तो लाग्छ भने अब यो लाइन यस्तो लाइन भन्दा नि अब यसमा इन्ट्रेस्ट कस्तो छ अनि यस्तो यस्तो छ यसरी जानु है भनेर सिकाउँदा चाहिँ बेस्ट लाग्छ। उहाँले त्यसै गरी मलाई यो यस्तो यस्तो छ यसरी यसरी लाग्नुपर्छ सबै अगाडि नै भन्नुहुन्छ नि, त्यो चाहिँ मलाई एकदम बेस्ट लाग्छ। उहाँको सपोर्ट त्यस्तो छ कि पोजिटिभ, यो यो चिज यस्तो यस्तो हुनसक्छ यसरी हेर्नु
आज घरमा गएपछि एक डाडु घिउ खाइन्छ।
चाहिन्छ।
Okay, thank you so much दुवैजनालाई। जति बोले पनि मैले भनेको जति बोले पनि सकिँदैन, किनकि कति बोलिन्छ होइन,
सकिँदैन, हामी 3 रात 3 दिन त यहीँ बोलिदिन्छौँ।
बोलिन्छ
बरु क्यामेराको ब्याट्री सकिएला, हाम्रो बोली सकिँदैन।
क्यामेरा ब्याट्री सकिएला, त्यो के त्यो चिप सकिएला होइन, हामी चाहिँ सकिँदैन।
सकिँदैन
ओके, समय दिनुभयो, thank you so much. र अन्तिममा जस्तै उहाँ गायिका भइसक्नु भएको छ, गीत गाउनुभयो,
कुनै क्रममा भइसक्नु भएको छ भनौँ
केही चाहन सक्छ तपाईँको?
भएको छैन है, म गायिका भएको म भन्दिनँ, खासै भएकै
ओके, गीत गाएर
कुनै क्रममा
छैन, स्टार्टिङ क्रममा मात्रै हो।
हुने क्रममा, ओके, गीत गाइसकेपछि गायिका भन्छन्, तर पनि एउटा सबै कुरा पुगेको छ, सिक्दै हुनुहुन्छ भने ल सिक्दै गएर गायिका भन्छ नि त म त्यसो भए।
सिक्दै गर्नु गायिका
होइन, रहर चाहिँ यसै गरी गायिका सपना घिमिरे भन्ने रहर चाहिँ छ, त भएको छैन, म हुन बाँकी छ।
ओके, अवश्य पुरा हुन्छ त्यो दिन चाहिँ, त्यो चाहिँ दर्शक हातमा छोडिदिनुपर्छ होइन त। ओके, अन्तिममा अघि भने मेरो बासैबाट निस्किए पनि एउटा त्यो घरबाट थोरै बाहिर मात्रै आएको हो, बाहिर पनि त्यो घरसँगै हुनुहुन्छ, बल्छी र राजु मास्टरसँगै आउँदै हुनुहुन्छ भनिसक्नु भएको छ, त्यो क्लियर भइसकेको छ।
एकदम नजिकै छौँ हामी।
लास्टमा केही तपाईँलाई दर्शकलाई भन्नुपर्ने छ?
अब विशेष गरी आर्टिस्ट खबर तपाईँलाई र आर्टिस्ट खबर परिवारलाई सबैलाई धेरै धेरै धन्यवाद। हामीलाई बेला बेलामा दर्शकसँग जोडिने अवसर दिनुहुन्छ र दर्शकहरूले हाम्रा कमी कमजोरीहरू तल कमेन्टमा लेखिदिनु होला। हामी राम्रो नराम्रो गाली ताली सबै हामी एक्सेप्ट गर्छौँ। नराम्रा हामीले गरेका छौँ भने त्यसलाई सुधार्ने अवसर दिनुहुन्छ। जस्तै तपाईँहरूले गर्दा नै हामीले ए यसो गर्नुपर्ने रहेछ भनेर तल लेखिदिएको कुराहरूले हामीले फलो गऱ्यौँ भने हामीलाई हाम्रा कमजोरीहरू होइन सुध्रिँदै जान्छन्। त्यही हो, धन्यवाद। आर्टिस्ट खबर विशेष गरी बेला बेलामा तपाईँहरूले चान्स दिनुहुन्छ, दर्शकसँग जोडिन पाउँछौँ, दर्शकहरूको माया त छँदैछ होइन, त्यही हो।
फेरि पनि अर्को गीतमा होला अथवा अर्को सिरियलको बेला होला, कुनै बेला भेटौँला। Thank you so much.
फेरि भेट। हस् हस् हस्, thank you, धन्यवाद।
धन्यवाद।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ, बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।